आज पनि हामी सुला खेर्न जा, सुला भन्छु, कुसुम खेर्न जाँदैछौँ। सोत्तर सोत्तर अनि भारीमा आज चाहिँ बिट्टोमा पुलोमा क्या। पुरै गर्मी छ साथीहरू, यस्तै छ गाउँले जिन्दगी। सुक्खा भन्ने कुरा यस्तो बर्खाभरि मल गर्नुपर्छ अनि बाँदर हेर्नुपर्छ गाउँघरमा, त्यस्तै हो। कति दुःख हुन्छ, पुरै छोडौँ कि यति दुःख हुन्छ कि यति दुःख हुन्छ कि पुरै छोड्नुहोस्, यस्तै छ साथीहरू गाउँले जिन्दगी। अब चाहिँ हामी हिँड्यौँ लाग्यौँ कुसुम खेर्न। छाबा सोत्तर कुसुम खेर्न जाने टोलीहरू ढिलो ढिलो गर्दैछ। ओ ढिलो भयो, छिटो आऊ। बर्खा लाग्यो सरर माया, बर्खा लाग्यो गीतै बर्खा लाग्यो हो, म आउन पाउँदिन सिरमारी बन, सिरमारी बन हो, कसरी बितामा दुखी जीवन, यति राम्रो कसको छोरो। पर्न छोड्यो, धारो पनि सुक्यो, अलि त अलि ठुलो आउँछ। पानी भर्छ बाबा बोतलमा। यसरी पानी तिर्खाले मार्यो भने 5 मिनटको उकालो चढेको छैन, पानी तिर्खा लाग्यो।
आहा, मालिकनी।
लज्जा मुल।
रहेछ पानी।
छ छ छ आता हुन्थ्यो।
बस्यो ठच्च गरी।
बेल त त्यहाँ देखिन्छ नि।
धारतिर देखिन्छ।
यो त हेल्लै ठुलो आन्थ्यो, हेल्लै सानो। एकछिन घ्वात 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 आता हुन्थ्यो पानी। उन त म गर्ने भए सराबरले हेरेछ पानी खाने।
चिसो हुन्छ।
पानी खाने अँ क्या, यो त एकदम चिसो हुने छ, मुलो जस्तै। गर्मी भयो, तिर्खा लाग्यो।
मलाई पनि देऊ, म पनि खान्छु दिदीलाई चाहिँ।
आन्छ। तँलाई देखाउने नै केटाकेटीलाई।
मलाई पनि देखाइदिया।
उकालोमा धौ भयो।
बद्यालुले खन्यो।
बद्यालुले खन्यो नातिनी, बद्यालुले खन्यो। किन खन्ने छ बद्यालुले?
बद्यालु खन्ने दिदीले मलाई भेटाइছে। ठुला ठुला सिङ हुन्छन्।
अँ।
त्यो पनि दिदी, त्यो त यस्तो नाच्छु गरेर।
स्यास्या फेफे किन्नु फेरि देखि स्यास्या फेफे किन्नु हुन्छ फेरि उकालोमा। के गर्नु? लज्जा।
कसरी जाने मुयालाई छोडेर, कसरी जाने मुयालाई छोडेर।
बाटो काट्न बाटो कस्तो गीत गाँदै हिँड्दै गर्छ, गीत गाउने। यति। अरू रिल्स बाली उयो नातिनी। ए जे यति नगरे त वर काट्नै सकिन्न त बाबै।
बेलेर रातै रुमाल बेरेर मनको मा भनिदेऊ कि यही छ
के आउँछ तेर्छ काठ हो?
यही छ चिरेर। अर्को के गाउँ दिदी?
अरू यसरी गीत गाउँदै गाउँदै हिँड्ने, उकालो काट्न चाहिँ सजिलो भएको छ।
तिम्रो यारैमा कालीको, तिम्रो यारैमा वालीको, तिम्रो प्यारैमा।
एउटा तिम्रो माया मायाले जिन्दगीमा।
कुसुम चाहिँ अहिले रहेछ। ऊ तर हेरे खा जाँदा तोड्न जाग्यो उता लाग्ने च्याउ लाग्ने अब रे फुलमाया लाग्ने च्याउ रे है। त्यो यता ढेक्रो। सुला कुसुमको सिजन यसरी सुला कुसुम खेरेर भारी पुर्याउने। अहिले चाहिँ कहिले डोकामा कहिले बिट्टोमा भारीमा। आज चाहिँ हामी भारीमा आयौँ। अनि र एउटी नातिनीहरू हेरेर हुइँ हुइँ गर्नुभएको छ। अहिले टिपिदिनुहुन्छ क्या च्याउ। डल्ले गिरा त फुलमाया डल्ले च्याउ भनिन है उता रहेछन् उता रहेछ भया भयो हुने नि छोरो सारो गरिदिने। डल्ले च्याउ लाम कि नलाउ माया खाम कि नखाम कि के सोरे आउनु कि आउनु त्यहाँ कता कता त्यति पनि भन्नुहुन्छ सुला। बाउटा छन् क्या बाउटा किरो भने त टोक्केल छ। च्याउ भेटियो, दुधिया च्याउ पनि भेटियो। ए दुधिया के नानी च्याउ के हो चिन्ने हो आफै भदा। यस्तोमा लाग्ने च्याउ पनि हुन्छन्। यो त यो पनि दुधिया नै हो। दुधिया च्याउ यो पनि हो, यो पनि हो। आइज सानो नानी यसो हेर्दै दुधिया दुधिया दुधिया। साथीहरू सुला खेर्दा खेर्दै च्याउ पनि भेटियो। च्याउ साना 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 छन्, अझ ओलो भएर कि मल्ल भएन किन हो कोही कुहिएको छन्। दुधिया च्याउ हामी चाहिँ दुधिया च्याउ भन्छ, तपाईँहरू के भन्नुहुन्छ? हेर्नुहोस् त पुरै च्याउ।
बड्डो फेरि टोकेल्यो मम्मी।
के भएको त?
मम्मी।
च्याउ खोजेर पनि साँझलाई तरकारी पनि भइगयो। हेर्नुहोस् साँझलाई तरकारी च्याउ त्यो छ कि कुरै छ। यसरी बिटो पारेर अझ चाँच्दै हो। मेरो त कुसुम एक्लै छन् भदा त उसै क्या सुला नि सुलासित अहिले कुसुम एक्लै हो। मेरो त सुला कुसुम सुला छैन नि यार धेरै। यसरी बिट्टो पार्दै ओ बिस्तारो गरे मैले अझ पुर्याएको छैन। बिट्टो पार्दै यसरी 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 बिट्टो पार्ने।
किन यति नै पाक्ने पुग्यो।
पानी पर्न लागेको हो बोकलो।
ए बर्खा पानी आउने भयो। उम्सो धेरै छ त।
बोकेर ल्याइदियो रोटी आफै खाने।
घुर्यो छोटो भयो यार।
कुचे मेरो पनि छोटो भयो नि।
उही त हुन त यहीले यही त अहिले हगिन्छ होला। गयो मेरो नाति।
बोकेको जस्तो।
अब भन्नै नपर्ने नि फुलमा। पुग्यो पुग्यो, अब जाने। पुग्यो पनि पुग्यो, नपुग्यो पनि नपुग्यो। यो त अब यसलाई फेरि हुनै पर्छ। के भयो?
मान्छे चाहिँ रोटी बोकी ल्याइन, धरामाथि हालेन, त्यो रोटी खान्छ र बाबाको।
भइहाल्छ। पानी आन्न फेरि फुलमारी। यो त अझै छोटो गर्नुपर्छ जस्तो छ। मेलामा आन्छ नि। मेलामा आन्छ त उसको त। बाबु बाबु।
एउटा च्याउ पनि ल्याइदियो।
हाई। च्याउको कुटिरो टिप नानी, च्याउको कुटिरो कति छोटो बनाएछ बोक, बिस्तारै बोके। हाई।
एउटा पुलुक राख्नै केही पनि पार्न जान्दैन।
अलि छोटो बढी बनाइन्थ्यो क्या। यो त गरी हाल्छ घर त। यसरी गाउँघरमा केटीहरूले यसरी सहर बजारमा भए जिन्सो प्यान्ट लाएर टनक नगर्दा नि गाउँघरमा यसरी काम गर्नुपर्छ। हेर्नुहोस्, लोडले टाढा जाले है भदा त सानो बिट्टु बनाएछ नि बाबा क्या लिने गाउँ जस्तै गरेको थियो त अड्डा। आज हल्को त हल्को थियो, बेल्यो नि अर्को थियो।
लौ कोही समात्ने भए समात।
ए पोखेन नि है। यसरी हेर्नुपर्छ कुसुम सुला बोकेर। अब हामी चाहिँ यसरी कुसुम बोक्ने यस्तै चाहिँ गाउँघरको जिन्दगी। हेर्नुहोस्, यसरी बोक्नुपर्छ कि कुसुम कुरै छोरो। अब चाहिँ बोकेर पनि कोटीहरू हिँड्यो। यसरी रोपाइसकेर घरमा ल्याउँदैछन्। पहिले चाहिँ हामी चाहिँ जिउरातिर बोक्दैछौँ। हान्दैन हान्दैन हेर पुच्छर ऐसे नानी हो तँ। गोठाले जिन्दगी मजाले यसरी लाइन कोर्दै गोठ अब गाउँमा सर्यो। गोठ ए बाबा हर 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 हो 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 हो।
हो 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 हो, काली
यो बोल्दैन, आँखा देख्दैन।
क्या गरे आँखा यस्तो।
काली काली।
बाख्रालाई बाख्रोमा बाने, बल्दलाई बल्दमा।
त्यो कहिले झुर्यो लाग्यो।
को नाति को?
जे बोल्ने रहेछ यत्रो।
यसरी हिँड्दैछ। यो शीतल भयो, अब पानी पर्ने जस्तो भयो नि।
ओइ मम्मी।
गाउँले जिन्दगी यस्तै छ।
हिँड छिटो बड्यो। हेर गाइसहरू, यस्ती केटी बोक्दैछिन् कुसुम। आजको पारा यस्तै हो गाइसहरू। क्या गर्नुहुन्छ? कुसुम बोक्दै हिँड्नुहुन्छ चाटी टिन्टी महिलाहरू। गाइस, कस्तो गर्नुहुन्छ तपाईँ? के गर्नुहुन्छ भन्नु गाइसहरू। यिनी टिन्टी महिलालाई सरप्राइज गरिदिनु होला गाइसहरू। माथितिर को आउनुभएको छ? आहा, ठिक्क भयो बिगार्दा त। ल हेर अब तिम्रो भिडियो।
त्यो गोठाला कहाँबाट आयो? ए, के हो भने एकदम गोठाला नि के हुँदो र हामी। औ, घर ल्याइल्याऊ। त्यो घर ल्याइयो, कोही घर लिन्छन्, कोही यस्तो सुला खेल्छन्, त्यो कुसुम बोक्छन्। त्यो गोठाला जिन्दगी, गोठालाबाट आइगयो। दुःख गर्नु पर्यो त, दुःख नगरे चाहिँ हुन्छ र?
के गर्ने, मकै खाल्छ बाँदरले, र्याउटे ल्याउने पनि हुँदैन, गर्ने हो के?
ल्याऊ क्या ल्याऊ।
हो त, र्याउटे गाउँभरि मिलिन मस्तै र्याउटे ल्याउला र बाँदर खेदाउला भने कोहीले मान्दैन, गर्ने क्या?
सल्लाह गर्ने सबैले।
सबैले सल्लाह गरौँला र अन्टे।
बिसिँदै हिँड्दै बिसिएर यसरी बुढाबुढीमा यसरी बिसाउन बस्ने। ठुलभाइ, हिँड्न सक्छौ र? किन गइदेऊ त, अहिले भोलि जाम्मा आऊ क्या, अहिले पानी आइजान्छ। हाम्रा सबभन्दा बुढा हाम्रो माइती घरका ठुला बुवा। अब रोड भेट्यो, रोडबाट पनि धेरै छ, यस्तै छ। जाऊ है, बाटो फाट्यो, जाऊ। हो, फेरि भेट जान्छु। क्या गर्दा अन्त? अब हाम्रो बाटो यता फाट्यो। हामी चाहिँ यसरी अब लगभग पुग्न पुग्न पनि लाग्यौँ साथीहरू घरतिर। त्यो हल्लिन्छ पुरै छ। अब लगभग पुग्न पुग्न लाग्यो। पानी पनि आकाशबाट पुरै झर्ला झर्ला जस्तो भयो। अब लगभग झरिसक्यो पानी, कालो भइसक्यो यो कालिको। पुग्ने पाल, पानी पर्ने पाल। आज चाहिँ अहिले उपानो छ। यस्तो भयो। साथीहरू, आजको भ्लग चाहिँ यत्तिकै। मन पर्यो लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। ओके साथीहरू, बाई। आज पानी परेर हैरान भयो। बाई त साथीहरू।